हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज पनि हामी सुटिङको क्रममै छौँ। आज चाहिँ यहाँ गाउँमा जङ्गलतिर र यताउता हुन्छ भने अहिले चाहिँ म सन्तपा भनौँ न हाम्रो मेघराजको चाहिँ अस्ति चिन्ता अवस्थाको सामान थियो, त्यो म चाहिँ पुऱ्याउन जाँदैछु। अरू चाहिँ यहाँ सुटिङ गर्दै गर्नुहुन्छ। यस्तो हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। चाम्सु चाहिँ कताबाट?
यो भरे
चाम्सुको मैले पहिला तेल चोरेको हो हो।
हजुर।
कति मैले तेल चोरेँ चाम्सुको?
खै बिर्सित सकेँ।
तेल मैले चोरेको होइन नि त नि, बाबासँग जङ्गल जाँदा काठ काट्न जाँदा पो लगेको त नि। एकछिन आऊ ल।
जसै यो टोपी नै अहिले फेरि यतिकै यतिकै जाइरहन्छ, सुटिङको टोपी बेसी गर्छ निकाल्नु।
हिट डोले जस्तो भयो त खान्द्राङ खान्द्राङ।
बुढो मान्छे आज चिन्ता तपाईँकोमा है, ड्याङ लिएर आउँदैछु।
म चाहिँ यहाँ शान्त पकाएको घरमा सामानहरू पुऱ्याउनु चाहिँ आएको छु। म चाहिँ सामान बुझाएर निस्किसकेँ। अब तल सञ्जीवकोमा लिनुपर्ने छ, चेन्सो छ कि त्यहाँ सोधेर चेन्सोको आज सुटिङ हुन्छ होला। चाहिँ मेसिन मागेर सञ्जीव भाइकोबाट लाँदैछु चेन्सो आज दिउँसो सुटिङको लागि। अँधेरीमा जुन फुल्ला। चेन्सोको चाहिँ कस्तो छ सर? सुमित सर,
माथि त्यही अस्ति हामीले ढालेको रुख बाँकी छ नि होइन?
माथि छ
रुख काट्नै पर्ने।
अँ छैन,
लगिसक्यो।
यो त यो पातले काटेको थियो नि।
तरकारी के लिँदैछ यता चाहिँ सिम साग दामी हुन्छ सिम साग त, फुल्न थालेछ अब त।
म बस्यो भने चाहिँ हामी बस्यौँ भने अब फर्किनु त पहुँच लिएर
ल ल्याऊ।
कसले
ल सिम साग चाहिँ मेरो भाग पनि दिनुहोस् जीवन सरलाई नि, म भए एकजना ल मेरो भाग चाहिँ
कति पिरो धुवाँ बाबा, नासामा जानु
छैन अब।
सम्भावना बढ्छ है।
सागले सागको फाइदै फाइदा हुन्छ, मोटोपन घटाउँछ, आँखालाई राम्रो गर्छ, पेट सफा गर्छ होइन।
पेट सफा गर्छ, तपाईँ र नासामा जानु।
Hello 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 sir.
Hello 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 hello. अब हामी बिहानको खाजा ब्रेकफास्ट
अब खाना हुन्छ त्यहाँबाट। जीवन सरले भन्नुभयो रिक्वेस्ट गर्नुभएको छ मलाई टाढो नलानु नजिक है भन्नुहुँदैछ। अब त्यतातिर हो, ऊ त्योतिर यो पारीको
ठेकेदारवाला
ठेकेदार उहाँ ठेकेदार।
लकडी
मिलाउनु भयो त, ट्रिम गर्नुभयो? ट्रिम गर्नुभयो त सही।
कहिले आउनु मलाई आइदिन्छु।
अलिक धेर बाक्लो भयो कि क्या हो, अलिकति
हिजोको कन्टिन्यू थियो त टिको
टिको कस्तो दक्षिणा पनि यसो दक्षिणा बिनाको टिका त के लाउनु?
छिट्टै बिहे होस् होइन,
5555 चाहिन्छ।
छिट्टै बिहे होस्, राम्रो होस्, भान्जा भान्जी छिटै हुन् होइन। विदेश गएर मलाई आइफोन पठाइदिनुहोस्। अरू मैले के नै भन्नु छ र, के नै भन्नु?
ल दक्षिणा दक्षिणा
दक्षिणा
दक्षिणा।
राँडो टिको लाउनु हुँदैन अरे क्या दक्षिणा बिनाको त। घिउ बिनाको मही खानु हुँदैन अरे होइन।
एक रुपियाँ खाइन्छ मसँग।
हो है, एक डल्ला भए पनि घिउ अनाउने घिउ लाउनु लाएर दिँदाखेरि भन्छ नि।
एक रुपियाँ
एक रुपियाँ छैन।
हिजो त मैले अलिक छरपष्ट भएको जस्तो देखिरहेको थिएँ त टिका।
छरपष्ट भरष्ट थियो। एकछिन तल पुग्दा चाउरिँदा झर्छ होला।
झर्छ होला भने। एक केजी स्याउ किन्ने, टोक्ने, फोनको पछाडि टाल्ने, पठाइदिने।
पठाइदिने। त्यो पनि हो।
आइफोन। तरकारी पाक्दैछ यता चाहिँ हाम्रो चाहिँ। दुना छ?
दुना त हावाले उडाएर कुना कुना पुरा है। चुरोट पनि राख्दैन नि।
चुरोट दिनु नि दिदी।
बिडी दुईटा तिनवटा कतिवटा थियो होइन।
ब्यागलाई उताबाट रियाक्सन। हजुर
ब्याग त अर्को थियो नि हिजो होइन?
सर, नोटिसै हुन्न हो, नोटिसै हुन्न, कालो ब्याग त हो।
होइन, यस्तोमा सेतो के थियो यार?
सेतो थियो कि यस्तोमा सेतो, त्यही भएर ब्यागलाई चाहिँ फोकस नगरौँ।
कि यहाँ बिसाइदिउँ दुइटै झरेर।
झर्नु बिसाउनु अनि
यहाँनिर बिसाइदिउँ ब्याग, यहाँनिर राख्यौँ अनि यहाँ दिदीलाई पठाइदिउँ क्या।
अनि तान्न मचाउ लाग्दिउँ बाटो।
त्यही गरौँ नि त, जेब्राले ओभरल्याप गरिदिउँ कालो झोलालाई होइन?
तपाईँ बिना म एक्लै बस्न सकिनँ, यहीँ गाडिँदै गर्नु तपाईँ।
डाइलग
हुन्छ।
तपाईँ यहीँ पछाडि
हो, यति बसी त थाहा हुन्न।
उठ्ने होइन?
उभिने नि, उभिनु काइँ कहाँनिर राख्नुहुन्छ? हो ल, काइँ राख्ने बेला त डिटेल चाहिन्छ।
सिनमा
बोझोमा दिइरहेको थियो, रोइरहेको थियो।
माझेक्ने भन्ने चाहिँ छोडौँ है।
काठमाडौँ गएपछि थुतुनो कुच्ने हुन्थ्यो मेरो।
थुतुनोले भेट्ला जस्तो छ उता पुगेपछि चाहिँ।
घरमा गयो भने चाहिँ झन् भेट्छु मैले, बाउको चाहिँ भेट्छु।
यिनै गरेर गर्दा मजा आउँछ।
घाम लागिरहेछ आज चाहिँ मजाले।
ल ल्याऊ।
जस राम्रो छ। किचनमा खाना नि पाकिसक्यो होला, माथि बोक्दैछ।
ब्याट्री
के हो ओके टोके नि क्लिक क्लिक गर्दैछ, सुन्दैछु।
पक्दै थियो।
बक्स
उम्।
अहिले गीत गाउने मान्छे।
राखिसकेर पठाएँ। मेरो मायाको चिन्ह भाइलाई म देखाउँछु। यो प्राय गाउँमा बस्नुहुनेलाई चाहिँ सबैलाई थाहा छ, यो काइँयो भन्दा पनि जुम्रा र लिखा सुर्काउने हो गाउँको फेमस काइँयो पहिलाको चाहिँ है।
पहिलाको चाहिँ
किन भन्दाखेरि यसले चाहिँ जुम्रा झार्ने लिखा सुर्किने भन्नुहुन्थ्यो। र यो चाहिँ हाम्रो यहाँ सुटिङको प्रप्स हो। अनि यो चाहिँ मेरो एक त मलाई सोल्टीले दिनुभएको मायाको चिनो पनि हो। यहाँ चाहिँ हाम्रो सुम्निमा, यता हुनुहुन्छ पारुहाङ, अलिकति मेटिँदै मेटिँदै पनि गएको छ।
सुम्निमा पारुहाङ
यो हामीले आर्ट गरे हो। ए स्पेसल thank you चाहिँ पूजन हाम्रो बहिनी पूजन खरेल बहिनीलाई दिन्छ, यसको क्रेडिट चाहिँ जान्छ।
पूजन खरेल
उहाँले कति धेरै मिहिनेत गरेर लेख्नु भएको छ। अनि यो बोक्दा बोक्दा चाहिँ प्रप्स चलाउँदा चलाउँदा मेटिँदै गयो। र यतापट्टि ट्यारारारा खोल्दाखेरि निनम्मा यो एन हो, यो लभ साइन हो।
एन्ड निनाम्मा
यो चाहिँ सोल्टीले मलाई चिनो दिनुभएको हो।
दिएको, तर उहाँ चाहिँ यहाँनिर खस्नु भएको बनाएको छ होइन
उहाँ चाहिँ बित्नु भयो, त्यसपछि मैले उहाँको चिनो लगेर जान सकिनँ, मलाई सधैँभरि पिरोल्छ। त्यही भएर माया गरेको मान्छेले दिएको चिनो फर्काइहाल्नुपर्छ भन्ने पनि हो। सम्झना कम आउँछ नि त, यो भए त मलाई दिनरात सोल्टीको मायाले पिरोल्छ। सो सोल्टीलाई नै दिएर म जाँदैछु सिनमा।
आजको सिनमा।
तर काइँयोको त्यो चाहिँ
के चाहिँ
फाल्नुपर्छ
काइँयोको
यो भ्लगमा।
यो चाहिँ भ्लगमा फालिन्छ अरे क्या।
ए बाबा,
अनि सिनेमा राख्दा थाहा भइहाल्छ नि मान्छेलाई।
त्यसो गर्नुपर्छ, सिरियल रिलिज भइसकेपछि बल्ल हाल्नु।
मात्रै।
त्यस्तो हुन्छ,
नभए त्यो त नि कहाँ
रिलिज भइसकेपछि यो
फाल्नुपर्छ
सिनेमा थाहा भयो
सिन
कि।
स्टोरी
कटेपछि, यो सिन कटिसकेपछि
त्यही भएर म डिटेल्समा प्रायः जस्तो देखाउँदिनँ क्या,
सस्पेन्स जान्छ।
डिटेलमा देखाएर त किन
किनभने डिटेल्समा देखाउँदाखेरि चाहिँ त्यो के हुन्छ भने यो
हाम्रो आउनुभन्दा पहिले अरूले
अब यो त आउने प्रोजेक्ट हो नि त फेरि।
आउने प्रोजेक्ट हो नि त, त्यो भएर यो अगाडि भयो भने होइन आमामा भाइ चाहिँ ट्याङ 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 दिइहाल्छ फेरि।
साङ्केनमा पित्रुङ र भाइको त फेरि स्पिकरै जोडा होला जतिको हुन्छ।
कला हो कि
यतिको कला त हुनु पर्यो त।
त्यो दुख्छ, ज्वारा दुख्छ कि भिडियो।
थुतुनले मार्छ के भन्दै गर्नु, जाने बेला कम छ पुरु भाइ, जाने टाइम कम छ।
लिने हो।
उठेर बसेपछि गरौँ होला।
यो ओके टोकेले त पुर्लुङ पुर्लुङ भयो मेरो त, यताबाट चाहिँ होला।
बजारभन्दा उताबाट।
तिम्रो कस्तो बाङ्गी रहेछ हौ, बाङ्गी।
रिफ्लेक्टर पनि ल्याऊ होला भाइ। जे पनि यहाँ सक्यौँ, निस्किँदैछौँ।
मैले त खाइसकेको हो।
खाइसकेको हामीले नपर्खेको लु पर पुऱ्याइदेऊ ल।
हजुर, भर्खरै खाइसकेँ। कहाँ पर? ए धारा।
लुनेमा
यत्तिको मान्छे चाहिन्छ भने त केही न के के न दिनुभयो भनेको त।
अचार पनि लिएर आएछ भनेर दाल पर्दैन, त्यही आलु मात्रै हालिदिनुहोस्,
अचार लिएर आउँछु कि भनेको।
त्यही हालिदिनुहोस्।
अचार आचार
के भयो तरकारी?
ओ रिफ्लेक्टर उडाएर।
मलाई दाल पर्दैन।
अचार पर्नु एउटा उता हो कति अलिअलि अब यहीँ बसेको
अचार लुकाइदिउँ कि के हो?
ल मलाई नि फुटाइसकेको छु, नपुग्नुलाई फुटाएको।
बुटवलको
टेबल बनाइ खानु पऱ्यो, टेबल।
पोखरा जानु छोडेर कहाँ कश्मीर गयो होला।
अनि
त्यो पनि प्याकेज भने त्यो ठाउँमा सुटिङ धेरै हुन्छ क्या प्याकेजमा, यो त बेताब के के भयो नि त्यो सोधेरे हिन्दू मुस्लिम हिन्दू टाढा
माथि पनि छ नि त छ रहेछ दाल त, मिठो रहेछ,
मिठो रहेछ, यतिको त हुनु पर्यो त।
कोक मिठो छ दिदी, कोक।
यो कोक नखाने म कोका कोला खाने।
त्यसमा त्यो देखाएर त हिट गएको थियो नि।
ए ड्यु पर दिएछु।
कति हो 15-16 करोडमा बनाएको फिल्म 200-300 कति उठाइदिएको। त्यसमा चाहिँ काश्मीरमा भएको हिन्दू मान्छेहरूको स्टोरी आएको छ।
चार गरेको मैले यताउता।
त्यो पनि उनीहरूलाई पण्डितहरूलाई
चार मैले गरेको।
कतिवटा कुरामा अहिले ब्यान लागेको छ इन्डियाले पाकिस्तानले।
खाएर पनि निस्किसक्नु भयो होला जीवन सर। दारी काट्नु हुने भने चाहिँ
खाएर पनि
कहिले? हिजो? हिजो? अहिले?
खाएर पनि।
ए पानी मिल्दै थियो हौ सडुवा, त्यत्रो साह्रो चाहिँ होइन।
हजुर।
अर्पण ब्रोको अनि हाम्रो जीवन सरको, त्यसपछि रवि।
अर्पणलाई लाने हो त? अर्पणलाई लैजाऊ, ठिकै खुट्टा पनि बिग्रिएको छ ठिकै। अर्पणलाई लानुपर्छ, खुट्टा पनि ठिकै बिग्रिएको छ, काम गर्दाखेरि गाह्रो भयो भन्ने क्या।
आइहाल्यो श्याम सरको छ फेरि लगाउने भरे
पकाइ त नराखे त
के चाहिँ छैन।
खुकुरी बोकेछ?
सुरुमा जाउँ जङ्गल काट्दा काट्दै जाउँ नि।
होइन, यतातिर काट्नु पर्ने रुखहरू छ तपाईँहरूको।
त्यही गाईगोठ आसपास पनि काट्न मिल्ने रुख छ।
बडासला केही काट्नु पर्ने छैन?
छ त त्यहाँ, मैले छ अरे।
काट्नु पनि जाउँ, किन धेरै हिँडिरहेको?
मलाई चाहिँ यस्तो लाग्छ कि जीवन सरको नि अब सकेपछि फर्किने हो, तँ त घटे पाखामा जाउँ, यता फर्किआउँछ, हामी सरासर जाउँ। मिसिन पनि के बोकिराख्नु, जीवन सरलाई नि किन धेरै हिँडाउनु भन्ने कुरो हो क्या।
जहाँ खिचे पनि जङ्गलै हो,
जङ्गलै हो क्या। अनि मेसिन पनि पुऱ्याउनु ऊ माथि खोल्ने टाइममा त्यतै गर्ने भने त नि उहाँलाई पनि दुःख, मेसिन पनि भरे यतै ल्याउनु पर्छ, यतै सजिलो हुन्छ क्या। जङ्गल भाउजू, जङ्गल हिँड्ने टोलीहरू त के भए।
जङ्गल
जाउँ।
उयो लामो रुख।
रुख हुनु पर्यो जाने।
ए उयो लामो रुख हेर्नु त, उयो लामो।
उताको? हुन्छ हुन्छ।
ढलेको नि खिचौँ।
यो त ढाल्न मिल्यो।
जङ्गल खतम पार्नु
खतरा आउने भाइ म त।
सेलु खानेलाई दिँदैछ साथीले गीत चाहिँ।
मासु मिठो हुन्छ भन्छ यो मिठो।
अस्ति काकाले दिएको जस्तो यति हो। काकाले अस्ति यस्तो खोजिन्थेन।
सजिलो हुने ठाउँको काट्नुपर्छ कि अरूलाई नि मार्केटमा पनि।
यो बाल्लो हाल्नु, यो बाल्लो।
गोचिलो रुख छैन एउटै। नारायण सर, नारायण सर, ऊ त माथिल्लो हेर्नु है रुख चाहिँ।
यो चाहिँ कसको पर्छ?
यो तल खोइ कसको समलको होला हौ।
त्यो फाडेर खाली भइसकेको छ कि त्यो एरिया भयो भने मजाले आउँछ। कति खुट्टा नयाँ पनि देखिन्छ कि त्यो।
बाजार जानु धेर बाटो भने यस्तो 100 रुपियाँको गैँडाको छाप पाउँछ।
यो लाएर हेर्ने, यो लाएर हेर्ने।
यहीँ आउनु न, फोटो खिच्नु पर्यो होला नि।
अल्टिमेट ड्रेस मसँग पहिल्यै छ।
हो,
त्यसपछि जीवन सर कतै फस्दैन, उनीहरूको फसेको लिइसकेको छ।
उमेशको खै टोपी चाहिँ। अब चाहिँ सुट लागेको छ। हामी चाहिँ यहाँनिर जङ्गलको सिन गर्न आएको छौँ। चाहिँ तयारी हुँदैछ।
सर्पसँग बोल्छु
40 डिग्री सेल्सियस। तिमी सर त होइन नि त?
होइन।
अनि यो उतिर नि खतरा गर्मी रहेछ, के अरे हुने रहेछ हौ यो, के अरे यहाँ के अरे के भन्छ
कता
के हो के हो?
हजुर
त्यही त हो।
जन्मे भोलिपल्ट होइन, आमा पेटमा हुँदै घुमे चाहिँ हुन्छ।
हो आमाले घुमाएको।
तर
अगाडि म जन्मेर नि यो जन्म के वनमा चाहिँ इसु इसु गरिने रे।
ल यताबाट ठाडो कि यताबाट?
उयो लान्छ तपाईँहरूलाई, उयो अलिक माथिल्लोदेखि यस्तो यस्तो छ क्या।
कहाँ से गिन्ती गर्नु
आसेङ र म फर्किने है, बन्चरो लानु पऱ्यो।
जीवन सर पनि जानुहुन्छ।
बोको त साथीले त।
आसेङ
जीवन सर पनि लाग्ने जाने।
आसे किन गएको थाहा छ?
माथि नजाने।
होइन, आज आसेङ अनि अब बिदाई हुँदैछ नि गाउँभरि बोलाएर।
तपाईँ हामी जाउँ न त नि।
यो बोक्ने छैन कोही?
छ त, सूर्य छ, ऊ होपोक छ, उमेश छ। म त नि आफै
होइन आसेङ लु। म नि
बन्चुरोले उभै बोक्नु त्यसो भने बन्चुरो उभै बोक्नु मेसिन बन्चुरो।
सबैजना माथि जाउँ, यो मेसिनलाई माथि भूमि दाजुकोमै छोड्छु, भोलि बिहान उमेश काकीलाई
क्या झार्थ्यौ। होस्, घरमै पुऱ्याउनु पर्छ यो त के मेसिन। कसले उकालो बोकेर फेरि ओह्रालो कुदाइदिन्छ त।
तपाईँ जानु अनि हस्पिटल लिएर आउनु।
हुन्छ।
तपाईँलाई त लागेकै भएन कि अरूलाई लाग्यो भने पो गाह्रो।
आसेङलाई यहाँ तलबाट जाउँ भने त उँभो कुद्छ त साथी त।
म जान्छु।
किवीको वाइन भइरहेछ, वाइन।
ल है सबैजनालाई बाई बाई, भरै भेटौँला। म चाहिँ मेसिन लगेर अब फर्किने भयो घरतिर। घाम आयो, घाम आयो, घाम आयो। अलिक माथि हो बाटो क्या यो चाहिँ, ऊ लडाकोले गर्दा। थाक्थलो युनिट आइपुग्यो, अब फेरि उकालो निस्किनुपर्छ।
अनि यो कुट्दैछ कि अचार
यसो यसो गरेछ र के पकाएको भनेको नि।
ए ऊ होला,
अचार हो यो।
ऊ त्यो चक्लेट छ त, खोल मात्रै हो कि चक्लेट पनि हो?
घरमा मासु काट्दै गरेको पछि गएँ।
हस् त, म चाहिँ अहिले फेरि घर आइपुगेको छु। अब नाइटको सुटिङ बाँकी नै छ, अब नाइटमा पनि जानुपर्नेछ। अब म चाहिँ नाइटतिर निस्किन्छु। हस् त, आजलाई चाहिँ भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँला। हस् त, बाई बाई।